हजुर हो भयो।
तपाईँले भ्लग गर्नुहुन्छ हो?
हजुर गरिरहेको हुन्छु। हजुरले हेर्नुहुन्छ यस्तो भ्लगहरू?
हजुर?
हजुरले यस्तो भ्लगहरू हेर्नुहुन्छ?
कसको?
यस्तो यस्तो खालको भ्लगहरू हेर्नुहुन्छ?
हेर्छु।
ए।
अनि च्यानल उस भन्नु ल युट्युबको, म सब्सक्राइब गरिदिन्छु।
हुन्छ। हजुर कता जानु लाग्नु भएको यतिखेर?
म अहिले रुम जान लागेको।
यता चाहिँ?
यता फुपूकोमा आएको थिएँ।
ए।
के भन्नुभयो?
हजुर?
के भन्नुभयो?
होइन। हजुर के गर्नुहुन्छ?
भर्खर +2 सकेर बसिरहेको।
भर्खर सकिनु भएको?
हजुर। के गर्ने अब सोच्दैछु।
ए, विदेश नजाने हजुर अनि?
हजुर?
हजुर विदेश जाने प्लान छैन?
अँ।
किन अनि?
मैले जाने भने नि घरबाट पठाउनुहुन्न। तर मलाई नि भन्न अप्ठ्यारो लाग्छ।
त्यही त, गाह्रो हुन्छ नि विदेशमा त जानु हुँदैन है।
बरु पछि आफै कमाउने आफै जाने। अहिले ऋण तिरी ऋण गरी गरी कसरी जानु?
हो नि, अप्ठ्यारो मात्रै। ए अस्तिको ब्याचमा सकाउनु भएको 12?
हजुर।
ए कति भयो र एज हजुरको?
हजुर?
हजुरको एज कति भयो?
एज?
हजुर।
17।
17 हो?
अँ।
17 होइन होला हौ।
ठुलो देख्छ होइन?
अँ।
मलाई झन् अरूहरूले भने बेला कति हुन्छ? 21, 22 र।
अँ हो, म नि त्यही 20 जस्तो चाहिँ भयो होला जस्तो लागेको थियो।
भोलि फेयरवेल छ कलेजको।
ए अब जानु हो नि?
जाने भनेको। लुगा नै फिक्स भएन।
साडी हो? हजुर है?
लुगा नै फिक्स भएन।
लुगा साडी होला नि?
हजुर?
साडी होला नि अब फेयरवेलमा त।
दुईजना साथी छ।
अँ।
अनि एकजना त जसरी नै आउँछ थाहा छ।
अँ।
अनि अर्को एकजना चाहिँ आउँछ र आउँदैन।
ए।
घरि आउने भन्छ, घरि नआउने भन्छ।
ए यो फेयरवेलमा आफैले चुज गर्ने ड्रेस चाहिँ?
अँ। साडी कुर्ता लाएर आउँछ नि त अनि।
हो, मैले त्यही भनेको कि अघि साडी होला नि त भनेको, तपाईँले साथी सुन्नुभयो जस्तो छ।
ए साडी?
अँ।
साडी त छ कि।
अँ।
ब्लाउज छैन कि।
ए भनेपछि हजुरले लाउनु हुँदैन त्यति हो?
हजुर?
हजुरले त्यति लाउनु हुँदैन हो साडी?
अँ। एकचोटि मात्र लगाएको मैले।
बेमा?
अँ।
कहाँ हजुरको घर?
ककनी।
कपन?
ककनी।
ककनी भनेको त उता होइन, धेरै टाढा?
धेरै टाढा उता हो, कति 2 घन्टा नि लाग्दैन।
यहाँबाट?
अँ।
ए त्यो ककनी काकडभिट्टा भन्ने होइन?
होइन, ककनी रानी पवा।
ए त्यो त ककनी काकडभिट्टा भन्ने चाहिँ उता इन्डियाको अलिक छेउछाउतिर छ कि, त्यो त मैले त्यता पो होला भन्दा नि।
ए यहीँ हो कि नुवाकोटमा।
ए।
अब म त भोलि त जसो तसो लगाइहाल्छु।
अँ।
अनि त्यसपछि एकजना साथीको चाहिँ लुगा छैन गर्दै थियो, अनि के गर्ने सोचिरहेको छु म।
फेयरवेलमा त रमाइलो हुन्छ होला नि अब।
हजुर?
फेयरवेलमा त रमाइलो हुन्छ होला नि।
हुन्छ होला।
अँ।
म त है फेयरवेलै नजाने भनेको थियो।
अँ।
अनि मेरो साथीले अस्तिको पालि हामीभन्दा अगाडिको ब्याचको टुवेल्भको फेयरवेलको बेला हामीले 2-2 हजार तिरे कि पर पर्सन।
अँ। अँ।
अनि त्यही भएर 2-2 हजार तिरे वसुल गर्नु परेन भन्दै थियो।
भनेपछि हजुर अहिले यतिकै बस्नुहुन्छ?
कामै पाएन, खोजेको हो यहीँनिर।
यही हो? यता रोकिदिन्छु है। अनलाइन हो? ए हस्, thank you. How cute. फर्केर हेर्दिँदा ल।